अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसीसी सम्झौता खारेज गराउन नेपाली जनता सम्पूर्ण शान्तिपूर्ण सडक आन्दोलनमा छन् र यस विषयमा भदौ 18 गते सम्झौताबारे एमसीसी कार्यालय वासिङटनमा प्रश्नको सूची पठायो नेपाल सरकारले। एमसीसी कार्यालयले भदौ 23 गते प्रश्नको जवाफ काठमाडौँस्थित अमेरिकी राजदूतावास मार्फत नेपाल सरकार अर्थमन्त्रीलाई पेश गर्यो। एमसीसी कार्यालय वासिङटनको जवाफमा सम्झौता हिन्द प्रशान्त रणनीति मातहत नभएको, अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा नभएको, नेपाल सरकार र अन्य मुलुक वा निकाय बीचका सम्झौतालाई कुनै असर नगर्ने, नेपाली जनताको हितका परियोजना कार्यान्वयन गर्न 50 करोड अमेरिकी डलर अनुदान सहयोग गर्ने उल्लेख छ। सभामुख महोदय, अमेरिकी रक्षा विभागको सन् 2019 को स्वतन्त्र र खुल्ला हिन्द प्रशान्त साझा अवधारणामा अमेरिकी राष्ट्रपति ट्रम्पले सन् 2017 को नोभेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हामी धेरै पछिसम्मका लागि सैन्य गठबन्धन we allies in the Indo Pacific for long long time हुने बताएको उल्लेख छ। नेपालको निम्ति अमेरिकी राजदूत ऱ्यान्डी बेरीले सन् 2019 को सेप्टेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हुने अमेरिकी सरकारको सहयोग हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्ने बताएका थिए। नेपालमा एमसीसी सम्झौताको विरोध बढेपछि राजदूत बेरीले सन् 2020 फेब्रुअरीमा एमसीसी र हिन्द प्रशान्त रणनीति फरक भएको झुठा बोले। दक्षिण र मध्य एसियाका निम्ति अमेरिकी विदेश सहायक राज्यमन्त्री एलिस जी वेल्सले सन् 2018 अगस्त महिनामा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपाललाई एमसीसी अन्तर्गत 50 करोड डलर सहयोग हुने बताएका थिए। सभामुख महोदय, हिन्द प्रशान्त रणनीति आइपिएस 2019 को जुनको प्रतिवेदनमा सन् 2004 देखि नै एमसीसी अन्तर्गत हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई अमेरिकाले सहयोग गरिरहेको उल्लेख छ। सो प्रतिवेदनमा हिन्द प्रशान्त क्षेत्रका 12वटा देशसँग अमेरिकाको सैनिक साझेदारी विस्तार हुने, यो सैनिक सहकार्यमा एसियाको मुख्य साझेदार भारत हुने तथा नेपाल र श्रीलङ्का नयाँ साझेदार बन्ने समेत उल्लेख छ। तर श्रीलङ्काले एमसीसी सम्झौता खारेज गरिसक्यो। सन् 2019 जनवरीमा नेपाल आएका हिन्द प्रशान्त क्षेत्रका सैन्य कमान्डर एडमिरल फिलिप डेभिडसनले प्रधानमन्त्री, रक्षा मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट गरेर यो एमसीसी सम्झौताबारे सरसल्लाह गरेका थिए। उनी नेपाली सेनाको तालिम केन्द्र पाँचखालमा पनि पुगेका थिए। के नेपालको सैनिक सुरक्षाका सबै क्षेत्र विदेशी सैन्य अधिकारीलाई देखाउन मिल्छ? नेपालको कूटनीति यति कमजोर किन भनेर जनताले प्रश्न उठाइरहेका छन्। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य कमान्डर डेभिडसन सन् 2019 मार्च 7मा सिङ्गापुरमा पुगेर स्वतन्त्र र खुल्ला हिन्द प्रशान्त रणनीतिबारे बोलेका थिए। सन् 2018 डिसेम्बरमा वासिङटनमा पुगेका हाम्रा मन्त्रीहरूले पनि त्यहाँका विदेश मन्त्री पोम्पेयोसँग भेटेर आइपिएस अन्तर्गतको 50 करोड डलर र प्रजग कोरिया विरुद्धको अमेरिकी नाकाबन्दीलाई समर्थन गरेका थिए। अमेरिकाले शान्तिको नाउँमा आर्थिक सहयोग गरेका धेरै धेरै देश ध्वस्त भएको पछिल्लो उदाहरण अफ्गानिस्तान हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिका संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य खडा छन्। यो सम्झौताले एसियामा युद्ध थोप्नेछ भने विश्वमै अशान्ति मचाउनेछ र अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउनेछ। अहिले सरकारले र सरकारका नेताहरूले एमसीसी सम्झौता जस्ताको तस्तै अनुमोदन गर्ने र नगर्ने भनेर विचार व्यक्त गरिरहेको अवस्था छ। एमसीसी कार्यालयले सम्झौता संशोधन गर्न नसक्ने स्पष्ट पारिसकेको हुनाले यो हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौतालाई खारेज गर्नु आवश्यक छ। र नेपाल भ्रमणमा आउनुभएका एमसीसीका अधिकारी फातिमा सुमारले
अरू यति।
अब माननीय।